राष्ट्रको समृद्धि र दिगो विकासका लागि सबैले एकताबद्ध भएर काम गर्नुपर्छ राष्ट्रपति पौडेल। आगामी निर्वाचनमा कंग्रेसको बहुमत नआए पनि देशकै ठूलो पार्टी बनाउनुपर्छ कंग्रेस सभापति देउवा। प्रधानमन्त्री ओलीलाई बालेनको सम्बोधन, सुशासनका लागि जोसँग जुझ्नु परे पनि तयार छु। एमाले महासचिवलाई बालेनको जवाफ, यस्तै हो भने भोलि दङ्गाग्रस्त क्षेत्रमा सिडिओलाई पनि पठाउन सक्नुहुन्न। सरकारप्रति बालेनको आक्रोश, भ्रमको खेतीको पीएचडी दिन मिल्ने हो भने यो सरकारलाई दिए हुन्छ। कुखुरा पनि काट्न नसक्ने केपी ओलीलाई झापा विद्रोहको नाममा बदनाम गरियो एमाले महासचिव शङ्कर पोखरेल। अर्को देशको कानुन प्रभावित हुने गरी पानी जहाज सम्बन्धी कानुन निर्माण गर्न सकिँदैन पूर्व अध्यक्ष पौडेल। दुई अध्यादेशको विपक्षमा वामदेव, प्रधानमन्त्रीले मागे सहयोग। कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध गर्न प्रधानमन्त्री ओलीलाई पूर्व राष्ट्रपति भण्डारीको सुझाव। केपी ओली कप फुटबल प्रतियोगितामा मच्छिन्द्रको ह्याट्रिक, त्रिभुवन आर्मी क्लब 2-0 गोल अन्तरले पराजित। कुलमानलाई हटाउने अन्तिम कसरतमा मन्त्री खड्का, कार्य सम्पादन मूल्याङ्कनमा दिन लगाए 0 अङ्क। स्थानीयको विरोधपछि रोकियो नागढुङ्गा सुरुङ मार्गको काम। बेचन झा विरुद्धको मुद्दा मिसिल झिकाउन अदालतको आदेश। पारसलाई चौथो पटक हृदयघात, 3 दिन अस्पतालमै रहने। चाँदनी हत्या प्रकरण आमा बाबु मामा माइजू र हजुरबा हजुरआमा कारागार चलान। सोभियु निर्वाचनको विषयलाई लिएर भैरहवा बहुमुखी क्याम्पसमा तोडफोड, निर्वाचनका कार्यक्रम स्थगित। यथास्थितिमा अध्यादेश पारित हुने अवस्था नभएको कंग्रेस नेता मिन विश्वकर्माको भनाई। सवारी दुर्घटनामा सुदूरपश्चिम प्रदेश सभामुख भण्डारीका पिएसओको मृत्यु। ओलीलाई झलनाथको चेतावनी, अर्काको दल फुटाउन हतियार उठाउँदा आफैतिर पनि लाग्न सक्छ, ख्याल राख्नु। सोभियु निर्वाचनको मतगणना नसकिएसम्म सुरक्षा व्यवस्था कायम गर्न गृहको निर्देशन। महावीर पुनलाई एक महिलाले सुम्पिन सुनका गहना। अध्यादेश पारित गर्न संसद किनबेचमा लागेको आरोपबारे सरकारसँग जवाफ माग। कुखुरामा ब्याक्टेरिया र भाइरसको समस्या देखियो। गोङ्गबो बस पार्कका सबै काउन्टरबाट अनलाइन टिकट काट्न सुरु। अवकाश पाएको एक सातामै डाक्टर दिपेन्द्र रमण सिंहलाई नयाँ जिम्मेवारी। नेपाल र भारतबीच बास क्षेत्रको विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर। सरकारले तोकेको दुधको मूल्य नपाउँदा किसान प्रभावित। हुम्लाको जल्ली गाउँमा अनौठो नियम, खेतीबारीको काम गर्न तोकियो समय सीमा। कर्णालीका 155 पालिकाको स्तर निर्धारण, 80% स्रोत व्यवस्थापन केन्द्र सरकारले गर्ने। 2900 नागेर झरो सेयर बजार 2 सातापछि करेक्सन। साफ च्याम्पियनसिप जित्ने मुख्य लक्ष्य रहेको नयाँ प्रशिक्षकको भनाई। युक्रेनको जस्तो हविगतबाट बच्न पुटिनको नभई अमेरिकाको आप्रवासनमा ध्यान दिन ट्रम्पको सुझाव। अरब राष्ट्रले गरे इजरायलको चर्को आलोचना। ट्रम्प र जेलेन्स्की बीचको झगडापछि अमेरिकामा युक्रेनको समर्थनमा विरोध प्रदर्शन। अमेरिकामा नभड्किनु भनेर जेलेन्स्कीलाई पहिले दिएको थियो चेतावनी। बेलायतमा टिकटक र रेडिटमाथि छानबिन सुरु। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा 20 रोचक कुरा जुन सबैलाई थाहा नहुन पनि सक्छ लगायत देश विदेशका विभिन्न 35 महत्त्वपूर्ण समाचारका संक्षिप्त विवरण लिएर आएका छौँ। हाम्रो समाचार सामग्रीहरू अन्त्यसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2081 साल फागुन महिनाको 20 गते मंगलबार, इस्वी सम्वत मार्च 4 2025, फागुन शुक्ल पञ्चमी तिथि। आज माझी समुदायको लादी पूजा। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। समाचार सुरु गरौँ राष्ट्रपति रामचन्द्र पौडेलको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रको समृद्धि र दिगो विकासका लागि सबैले एकताबद्ध भएर काम गर्नुपर्ने बताउनु भएको छ। सोमबार राष्ट्रपति कार्यालयमा आयोजित नरकान्त योगी राष्ट्रिय पुरस्कार तथा भैरव सदाचार राष्ट्रिय पुरस्कार समर्पण कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नैतिक मूल्य मान्यता र सदाचार सभ्य समाजको मेरुदण्ड भएको पनि बताउनु भएको छ। उहाँले समृद्धि र दिगो विकासका लागि वित्तीय सफलताका साथै नैतिकता, समानता र भेदभावको कार्य गर्नुपर्नेमा जोड दिनुभयो। भावी पुस्तालाई सकारात्मक परिवर्तनका लागि परिलक्षित सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई एकताबद्ध भई अगाडि बढाउनु पर्ने उहाँको भनाइरहेको छ। कार्यक्रममा नरकान्त योग राष्ट्रिय पुरस्कार तथा भैरव सदाचार राष्ट्रिय पुरस्कार क्रमशः प्राध्यापक डाक्टर विद्यानाथ उपाध्याय भट्ट र पूर्व प्रधान न्यायाधीश तथा मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीलाई समर्पण गरिएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सुशासनका लागि जोसुकैसँग पनि आफू जुझ्न तयार रहेको बताउनु भएको छ। वर्तमान सरकारले विभिन्न विषयमा भ्रम छरिरहेको उल्लेख गर्दै उहाँले बुँदागत रूपमा त्यसको खण्डन समेत गर्नुभएको छ। र अन्तिममा प्रधानमन्त्री समेत रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गर्दै भन्नुभएको छ, हामी तपाईँका दुश्मन होइनौँ, विकासको साझेदार हौँ। उहाँले महानगरपालिकाले जतिसुकै नाकाबन्दी लगाए पनि आफ्नो विकासको कार्य नरोकिने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, हामी तपाईँका दुश्मन होइनौँ, विकासका साझेदार हौँ। हामीले गरे जति विकासका सबै काम पनि तपाईँकै कार्यकालमा भएका हुन् भनिदिउँला, मेयर बालेनले भन्नुभएको छ। तर त्यसो भन्दा पत्याउने बनाउन आग्रह पूर्वाग्रहबाट मुक्त भएर विकासमा साझेदार गरी त्यो दावी गर्न सक्ने ल्याकत बनाउने जिम्मा तपाईँकै हो। अनि जति भ्रम फैलाए पनि हामी तपाईँको भ्रष्ट कार्यकर्ता हुन सक्दैनौँ। उहाँले आफू सुशासनका लागि कुनै पनि सम्झौता नगर्ने बताउनु भएको छ। महानगरलाई जतिसुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन। अहिलेका लागि देशमा आवश्यक सबैभन्दा ठूलो कुरा सुशासन हो, भ्रष्टाचार विरुद्धको लडाईँ हो, मेयर बालेनले भन्नुभएको छ। सुशासनका लागि जोसँग जुझ्नु परे पनि तयार छु, तर सम्झौता गर्दिन, सुशासन कायम गरेरै छाड्छु। साथै मेयर बालेनले आफ्नो फेसबुक पेजमा लेख्नु भएको छ, भ्रमको खेती पीएचडी पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुन्छ। उहाँले एक नम्बरमा लेख्नु भएको छ, भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भन्ने प्रचलित भ्रम। कहिलेदेखि नक्सा पास मेयरले गर्न थाले? सामान्य कानुनको ज्ञान राख्नेले पनि भन्न सक्छ कि यसको अधिकार मेयरसँग हुँदैन। कानुनले पनि यही भन्छ, यो अधिकार कार्यपालिकालाई दिएको छ। अनि नक्सा पास गर्न बसेको व्यक्तिले स्वयं नक्सा पास गरिसकेपछि पनि बारम्बार 2 महिनासम्म पीपीपीमा कसरी नक्सा पासको काम गराउने भन्ने विषयमा बैठक बसेका प्रमाणहरू हामीसँग सुरक्षित छन्। अहिलेसम्मको हाम्रो कार्यकालमा 4 जना कार्यकारीहरू हटेका छन्। 4 मध्ये 2लाई हटाउनुको कारण उनीहरू भ्रष्टाचारमा संलग्न रहेको भनेर हो। कार्यकारी टिक्छन् भन्ने देखाउन हामीले भ्रष्टाचारलाई संरक्षण गरिराख्नु पर्ने हो। 2 जनालाई सरकारले हटाएको हो, त्यो पनि महानगरपालिकाले जानकारी समेत दिएन। हामीले भ्रष्टाचारमा जोडिएकाले हटाएका हौँ। सरकारले के कारणले हटायो? हामीले 2 जना भ्रष्टहरूलाई हटाउँदा कार्यकारी टिक्न दिएन भन्ने सरकारले उत्तिकै संख्यामा तर असल काम गरेर बसेकालाई हटाउँदा काठमाडौँमा असल कार्यकारी टिक्न सरकारले नै दिँदैन भन्ने अर्थ राख्दैन र यदि ती दुई मध्ये कुनै एक कार्यकारी नहटाएको भए यो कुरा आउँदैन थियो। सरकारले आफू मातहतका एकजना कर्मचारीलाई आवश्यकता अनुसार काममा लगाउन सक्ने नै रहेनछ भन्ने त यहाँबाट नै पुष्टि भयो। अहिले कर्मचारी जान मान्दैनन् भन्दै राजधानीको महानगरमा कर्मचारी पठाउन नसक्ने सरकारले भोलि दङ्गाग्रस्त क्षेत्रमा सिडिओ जान मानेनन् भनेर पठाउन नसक्ला। अपराध रोक्नु पुलिस जान सकेन भनेर पठाउन नसक्ला। एउटा घातक उदाहरण त नवलपरासी पश्चिमको सामूहिक झडपले पनि देखाइसकेको छ। आफ्ना कर्मचारी नियन्त्रण नभएको, कर्मचारीको विश्वासमा यतिसम्म गिरेको सरकारले समृद्धि ल्याइदिन्छ भनेर हामीले पत्याइदिनु पर्ने। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 को 4 ले कार्यकारी नियुक्ति नभएसम्मको लागि नेपाल सरकारले निजामती सेवाको कुनै पनि अधिकृत कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतको रूपमा खटाउन सक्छ भनिएको छ। सरकारले यही समेत गरेको छैन, बरु उल्टै मेयरले चाह्यो भने राख्न सक्छ भन्ने भ्रम फैलाएको छ। सोही ऐनले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकारले प्रमुख प्रशासकीय अधिकारी तोकिदिनु पर्नेमा जो नगरी प्रतिवेदन आएपछि भनेर आफ्नो गैर जिम्मेवारीलाई लुकाइरहेको छ। लुकाउनुलाई त हुनु नि पर्यो नि होइन, रिपोर्ट बनेकै छैन, लुकाइयो भन्ने भ्रम भइहाल्छ। मन्त्रीसँग समन्वय गर्नु भनेको के हो? पत्र लेख्ने, आधिकारिक संयन्त्रबाट सम्पर्क गर्ने त्यही होइन। विधि र वैधानिकतालाई समन्वयताको मान्यता नदिएर के व्यक्तिगत अन्तरपात्र खोजेको हो सरकारले? हामीले मन्त्रीलाई पटक पटक पत्र लेखेको आधिकारिक संयन्त्रबाट सम्पर्क गरेका छौँ। थप समन्वय नखोजौँ, विधि र जिम्मेवारी। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, हामी तपाईँका दुश्मन होइनौँ, विकासका साझेदार हौँ। हामीले गरे जति विकासका काम सबै पनि तपाईँकै कार्यकालका हुन् भनिदिउँला। तर त्यसो भन्दा पत्याउन बनाउने आग्रह पूर्वाग्रहबाट मुक्त भएर विकासमा साझेदारी गरी त्यो दावी गर्न सक्ने ल्याकत जिम्मा तपाईँकै हो। अनि जति भ्रम फैलाए पनि हामी तपाईँको भ्रष्ट कार्यकर्तासँग झुक्दैनौँ। महानगरलाई जतिसुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन। अहिलेका लागि देशमा आवश्यक सबैभन्दा ठुलो कुरा सुशासन हो, भ्रष्टाचार विरुद्धको लडाइँ हो। सुशासनका लागि जोसँग जुझ्नु परे पनि तयार छु, तर सम्झौता गर्दिन, सुशासन कायम गरेरै छाड्छु। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले समाजलाई बदल्न विद्रोह जरुरी रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा केपी शर्मा ओली सपना सङ्घर्ष र सङ्कल्प नामक पुस्तक लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अनुशासित विद्रोहको प्रतिनिधि पात्र प्रधानमन्त्री केपी शर्मा ओली भएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री ओली आन्दोलनभित्र फरक मत लिएर लामो समयसम्म रहेको भए पनि पार्टीका सीमाहरूलाई कहिले उल्लङ्घन नगरेको बताउनु भएको छ। सीमामा रहेर अघि बढ्यो भने उपलब्धि हासिल हुन सक्छ भन्ने कुरा उहाँको जीवनीबाट लिन सकिने कुरा पनि उहाँले स्पष्ट पार्नु भएको छ। उहाँले प्रधानमन्त्री ओलीमाथि किन घेराबन्दी भइरहेको छ भन्ने कुराको विमर्श गर्न जरुरी रहेको पनि बताउनुभयो। प्रधानमन्त्री ओली नेपाली समाजमा सबैभन्दा बढी खोजिने पात्र रहेको उहाँले बताउनु भएको छ। महासचिव पोखरेलले प्रधानमन्त्री ओली नपढेको मान्छे नभई पढ्न नपाएको मान्छे भएको बताउनुभयो। ज्ञानका दृष्टिकोणले पढेका मान्छेहरूभन्दा बढी जानकार रहेको व्यक्ति उहाँ भएको पनि उहाँले दावी गर्नुभएको छ। नेपाल कानुन आयोगका पूर्व अध्यक्ष माधव पौडेलले पानी जहाज सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कानुन बनाउँदा अन्य मुलुकको कानुन प्रभावित नहुने गरी बनाउन सुझाव दिनुभएको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले पानी जहाज सञ्चालनका लागि अर्को मुलुकको अभ्यास अवलम्बन गर्ने भए पनि उक्त मुलुकको कानुन प्रभावित हुने गरी कानुन निर्माण गर्न नसकिने बताउनु भएको छ। साथै उहाँले पानी जहाज सञ्चालनका लागि अनिवार्य रूपमा लाइसेन्स लिनुपर्ने व्यवस्था सकारात्मक रहेको प्रतिक्रिया दिनुभयो। पानी जहाज सञ्चालनका लागि कुनै पनि देशलाई दिएको लाइसेन्सलाई नेपालले लाइसेन्स र मान्यता दिनुपर्नेमा उहाँको जोड रहेको छ। बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भूषालले आन्तरिक जलयात्रालाई नियमन र व्यवस्थापन गर्ने गरी कानुन बनाउनु पर्ने बताउनुभयो। उहाँले अहिले चलेका बोटहरूको व्यवस्थापनलाई ऐनमा समेट्न आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले समुद्रमा समेत नेपालको झण्डा राखेर पानी जहाज सञ्चालन गर्न पाउनु अधिकारको कुरा भएको उल्लेख गर्दै त्यस्तो कुरामा ऐनले कसरी सहयोग गर्छ भन्नेमा प्रश्न गर्नुभयो। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद तारामान सुवारले नेपाली नागरिकले भाडामा लिएर पानी जहाज चलाउनको लागि ऐनको व्यवस्था गरिनुपर्ने बताउनुभयो। समितिले सोमबार पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि विज्ञसँग छलफल गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभा सदस्य वामदेव गौतमलाई अध्यादेशमा समर्थन गरिदिन आग्रह गर्नुभएको छ। जवाफमा गौतमले प्रधानमन्त्री ओलीलाई दुईवटा अध्यादेश फिर्ता लिन सुझाव दिनुभयो। केपीजीले सम्पर्क गर्नुभएको थियो। उहाँले अध्यादेशमा सहयोग गर्नु भन्नुभयो। मैले भूमि सम्बन्धी र निजीकरण सम्बन्धी अध्यादेशमा सहयोग गर्न नसक्ने जवाब दिएँ। राष्ट्रिय सभा सदस्य गौतमले सोमबार अपराह्न अनलाइन खबरसँग भन्नुभयो। बाँकी चारवटा अध्यादेशमा भने आफ्नो समर्थन रहने वचन दिएको पनि उहाँले बताउनु भएको छ। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश गत 2 माघमा जारी भएको थियो। त्यस अगाडि गत 14 पुसमा सहकारी सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश जारी भएको थियो। 29 पुसमा थप चारवटा अध्यादेशहरू जारी भएका थिए। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश जारी भएको हो। निजीकरण अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने बनेको अध्यादेश जारी भएको हो। यी छवटै अध्यादेश दुवै सदनमा प्रस्तुत भइसकेका छन्, तर संसदबाट स्वीकृति हुन भने सकेको छैन। प्रधानमन्त्री ओलीले भूमि सम्बन्धी अध्यादेश र निजीकरण सम्बन्धी अध्यादेशमा पनि समर्थन गरिदिन आग्रह गरेको गौतमले सुनाउनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिनुभएको छ। सोमबार काठमाडौँमा केपी शर्मा ओली सपना सङ्घर्ष र सङ्कल्प नामक पुस्तक लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले यसअघि पनि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन प्रधानमन्त्री ओलीले खेल्नुभएको भूमिकाको सराहना गर्नुभएको छ। कम्युनिस्ट आन्दोलनमा उत्पन्न हुने गुट र फुटलाई परास्त गरेर पार्टीलाई सुदृढ बनाउन ओलीले महत्त्वपूर्ण भूमिका खेलेको उहाँको भनाइ छ। राजनीतिक दलहरूले जस्तोसुकै कठिन परिस्थितिमा पनि लोकतान्त्रिक मूल्य मान्यता र आदर्शलाई गहिरोसँग आत्मसात गर्नुपर्ने उहाँले बताउनुभयो। बहुलवाद र बहुदलीय प्रतिस्पर्धालाई उच्च प्राथमिकता दिएर राजनीतिक श्रेष्ठताबाट नै सरकारको नेतृत्वमा पुग्ने र सामाजिक आर्थिक रूपान्तरण गर्ने लक्ष्य लिएको एमालेलाई कुनै पनि राजनीतिक घटना तथा परिघटनाले विचलित तुल्याउन नसक्ने उहाँले जोड दिनुभयो। पूर्व राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओली नेपालका विशिष्ट राजनीतिज्ञका साथै मुलुकको सामाजिक आर्थिक समृद्धिका अभियानका स्पष्ट वक्ता र कुशल नेतृत्वकर्ता मध्ये एक भएको बताउनुभयो। प्रधानमन्त्री ओली लोकप्रिय राजनेता भएको पनि उहाँले स्पष्ट पार्नु भएको छ। आवश्यकता अनुसार व्यवहारमा अधिकतम लचकता अपनाएर निर्धारित लक्ष्यमा पार्टी, समाज र मुलुकलाई अग्रणीतर्फ लैजाने खुबी प्रधानमन्त्रीमा रहेको पनि उहाँले बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीचको टकराव उत्कर्षमा पुगेको छ। मन्त्री खड्काले कुलमानलाई बर्खास्त गर्न अन्तिम कसरत गर्न थाल्नु भएको छ। 2078 साल साउनमा कुलमान दोस्रो पटक विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त हुनुभएको थियो। उहाँको कार्यकाल सकिन अब 4 महिना मात्रै बाँकी छ। स्वत अवकाश पाउने समय नजिकै पनि मन्त्री खड्का उहाँलाई हटाएरै छाड्ने ध्यानमा रहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि कुलमानप्रति खासै सकारात्मक नरहेकाले खड्कालाई अनुकूलता मिलेको हो। मन्त्री खड्काले बर्खास्तीको पृष्ठभूमि बनाउन कुलमानसँग दुई पटक स्पष्टीकरण पनि सोधिसक्नु भएको छ। जवाफमा कुलमानले आफूलाई मन्त्रीले स्पष्टीकरण सोध्ने अधिकार नै नभएको अवगत गराउनुभयो। उहाँले यो जवाफपछि मन्त्री खड्काले क्याबिनेटबाट स्पष्टीकरण सोध्ने तयारी गरेको स्रोतले बताएको छ। उहाँले अब बस्ने मन्त्री परिषद बैठकमा प्रस्ताव लैजाने कार्यक्रम रहेको छ। ऊर्जा मन्त्रालयले आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन मूल्याङ्कनमा कुलमानलाई 0 अङ्क दिएको छ। मन्त्रीको निर्देशनमा नै 0 अङ्क दिएको स्रोत बताउँछ। कार्य सम्पादन मूल्याङ्कन 0 रहेको देखाउँदै मन्त्री परिषदबाट स्पष्टीकरण सोध्ने वातावरण खड्काले बनाउन थाल्नु भएको हो। कुलमानले गत भदौमा आफ्नो कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन मन्त्रालयलाई बुझाउनु पर्ने थियो, तर उहाँले मङ्सिरमा मात्रै बुझाउनु भएको थियो। समयमा कार्य सम्पादन मूल्याङ्कन प्रगति बुझाउन नसकेको भन्दै मन्त्रालयले 0 अङ्क दिएको हो। ऊर्जा मन्त्रालयले स्रोतले भनेको छ, उहाँ भदौ मसान्तसम्म कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन बनाउनु पर्ने समय सीमा थियो, तर उहाँले पुसमा मात्रै बल्ल बुझाउनुभयो। समयभन्दा 4 महिना ढिलो गरी आएको प्रतिवेदनमा कसरी नम्बर दिने? समय तोक्नुको अर्थ के हो? आफूलाई मन लागेका बेला प्रतिवेदन बुझाएर हुँदैन। समयमा प्रतिवेदन नआएका कारणले गर्दा नै मन्त्रालयबाट 0 नम्बर दिएको हो। अब यसमा हल्ला गरिरहनु पर्ने देखिँदैन। मन्त्रालयले 0 नम्बर दिएर तयार गरेको कार्य सम्पादन प्रतिवेदन मन्त्री परिषदमा पेश हुने स्रोतको भनाइरहेको छ। त्यसपछि मन्त्री परिषदले स्पष्टीकरण सोध्ने जवाफ र चित्त नबुझेको भन्दै गलत्याउने योजना मन्त्री खड्काले बनाउनु भएको छ। कुलमानलाई हटाएर आफ्नो विश्वासपात्र ल्याउने उहाँलाई निकै हतार परेको छ। नेपाल प्रेससँग कुरा गर्दै घिसिङले कार्य सम्पादन मूल्याङ्कनका लागि देशभरबाट विवरण सङ्कलन गर्न ढिलाइ भएकाले पुसमा प्रतिवेदन बुझाएको बताउनुभयो। कुलमानले वर्षहरूमा ऊर्जा मन्त्रालयबाट कार्य सम्पादन मूल्याङ्कनमा राम्रो अङ्क पाउँदै आउनु भएको थियो। आर्थिक वर्ष 2078-79मा 94.23 र 2079-80मा 98.94 अङ्क उहाँलाई मिलेको थियो। कार्य सम्पादन मूल्याङ्कनको आधारमा प्रोत्साहन भत्ता पाउने व्यवस्था रहेको छ। कार्य सम्पादनमा 0 अङ्क दिएपछि उहाँले प्रोत्साहन भत्ता पनि नपाउनुहुने भएको छ। कुलमानले गत आर्थिक वर्ष 2080-81मा गरेको कार्य सम्पादन विवरण मूल्याङ्कनका लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पेश गरेको प्रतिवेदनमा 98.99% अङ्क दावी गर्नुभएको थियो। तर ऊर्जा मन्त्रालयले भने 0 अङ्क दिएर पठाएको हो। घिसिङले पटक पटक स्पष्टीकरण सोधेर आफूलाई हैरानीमा पार्न खोजिएको भन्दै ऊर्जा मन्त्री खड्काको नियतमाथि नै प्रश्न उठाउनु भएको छ। मन्त्री खड्काले सोधेको स्पष्टीकरणको लिखित जवाब दिँदै उहाँले मन्त्री परिषदको निर्णयबाट नियुक्ति भएको कार्यकारी निर्देशकलाई मन्त्रालयले स्पष्टीकरण सोध्न र कारवाही गर्न नसक्ने पनि बताउनु भएको छ। मन्त्री परिषदको 2078 साउन 25 गतेको निर्णयबाट घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा 4 वर्षका लागि दोस्रो पटक नियुक्ति गरिएको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र घिसिङबीच 2078 माघ 5मा प्राधिकरण सुधारका विभिन्न सूचकसहित कार्य सम्पादन सम्झौता भएको थियो। डेडिकेटेड र ट्रङ्क लाइनको महसुललाई लिएर घिसिङ र सरकारबीच टकराव उत्पन्न भएको हो। महसुल नतिरेकाले प्राधिकरणले लाइन काटेका उद्योगमा 24 घण्टाभित्र जोड्ने निर्णय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले गरेको थियो। तर कुलमानले बक्यौता उठ्ने निश्चित नभई उद्योगमा लाइन नजोड्ने अडान लिएपछि सरकार र प्राधिकरण बीचको विवाद चुलिएको थियो। लाल आयोगको प्रतिवेदन सार्वजनिक गरेर सरकारले 15 दिनभित्र बक्यौता उठाउने भने पनि अहिलेसम्म कामको सुरुवातै गरेको छैन। धादिङको धुनीबेसी नगरपालिकाका स्थानीयले विरोध गरेपछि नागढुङ्गा सुरुङ मार्गको काम रोकिएको छ। गत असोजको दोस्रो साता आएको बाढीका कारणले एक स्थानीयको घर चर्किएको थियो। सोही घरका घरधनी सहित अन्य स्थानीयले सोमबार सुरुङ मार्ग निर्माण स्थलमा पुगेर काममा रोक लगाएका हुन्। उनीहरूले क्षतिपूर्तिको माग पनि गरेका छन्। स्थानीयको विरोधपछि हिजो बिहानैबाट काम रोकिएको छ। स्थानीयहरूले सुरुङ मार्ग आयोजनाको कारण घर चर्किँदै गएको भन्दै क्षतिपूर्ति माग गरेका हुन्। नागढुङ्गा सुरुङ मार्ग आयोजनाका सिनियर इन्जिनियर सञ्जय पन्थीले भन्नुभयो, यता ठेकेदार पक्ष जापानिज कम्पनी भने उक्त कुरामा स्वीकार गरिरहेको छैन। हामीले विभागमा पनि जानकारी गराएका छौँ, तर काम अगाडि बढ्न सकेको छैन। उहाँले विभागको तर्फबाट स्थानीयलाई छलफलमा बोलाए पनि विभागमा आउन मानेका छैनन्। बरु उनीहरूले उल्टै घरमै आउन विभागका कर्मचारीलाई भनेका छन्। अवरोध भनेर ढुङ्गामुढा गरिएको होइन, तर काम अगाडि नबढाउन ठेकेदार कर्मचारीलाई भनेपछि उनीहरूले काम रोकेका हुन्, पन्थीले अनलाइन खबरसँग भन्नुभयो। उहाँका अनुसार नागढुङ्गा सुरुङ मार्ग आयोजनाको भौतिक प्रगति 86% भन्दा बढी पुगेको छ। पन्थीका अनुसार अन्डरपास, बल कल्भर्ट र ओभरपास निर्माणको काम समेत सम्पन्न भइसकेका छन्। आयोजना अन्तर्गत 3वटा पुल पनि बनिसकेका छन्। अब फ्लाइओभरको काम जारी रहेको छ। टनेलभित्र फिनिसिङको काम जारी छ, जसले गर्दा भौतिक प्रगति 86% हाराहारी देखिन्छ। मेन टनेलको ब्रेक थ्रु 15 अप्रेल 2024मा भएको थियो। उद्धार टनेलको ब्रेक थ्रु भने 7 अगस्त 2023मा गरिएको थियो। आयोजनाको अध्ययन सन् 2014मा भएको थियो। 16मा स्रोत सुनिश्चित भइसकेपछि 2017मा डिजाइनको काम सुरु भएको थियो। जापानी ठेकेदार कम्पनी हाजमा आन्दो जेबीले उक्त आयोजनाको काम गरिरहेको छ। उक्त कम्पनी कोटेश्वर सूर्यविनायक खण्ड विस्तार तथा बीपी राजमार्ग निर्माणमा समेत सफल भइसकेको थियो। नागढुङ्गा सुरुङ मार्गको डिजाइन जापान सरकारको सहयोगमा भएको हो। कर बाहेक 13.5 अर्ब रुपियाँमा उक्त आयोजनाले ठेक्का लागेको हो। सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका बेचन झाको मुद्दामा मिसिल झिकाउने आदेश गरेको छ। सोमबार तिलप्रसाद श्रेष्ठ र महेश शर्मा पौडेलको इजलासले मिसिल झिकाउने आदेश दिएको हो। गएको असार 5 गते नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न आरोपमा झा कञ्चनपुरबाट पक्राउ परेका थिए। जिल्ला अदालत काठमाडौँले ठगी, लिखित कृत्य, राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुर अभियोगमा झालाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। उक्त आदेश विरुद्ध झा उच्च अदालत पुगेका थिए। उच्चले जिल्लाकै आदेश सदर गरेको थियो। माघ 2 गते उनी सर्वोच्च अदालत पुगेका थिए। पूर्व युवराज पारस शाहलाई हृदयघात भएको छ। शाहलाई आइतबार बेलुका हृदयघात भएपछि नर्विक अस्पताल पुर्याइएको थियो। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार आइतबार बेलुकी नै एन्जियोप्लास्टिक गरिएको छ। बेलुका हृदयघात भएर आउनुभएको थियो, हामीले एन्जियोप्लास्टिक गर्यौं, ती चिकित्सकले अनलाइन खबरसँग भने। अहिले स्वास्थ्य अवस्था सुधारोन्मुख छ। चिकित्सकका अनुसार पारसलाई अहिले चौथो पटक हृदयघात भएको हो। पारसलाई किन पटक पटक हृदयघात भइरहेको छ भन्ने प्रश्नमा ती चिकित्सकले भने, राजपरिवारमा हृदयघात वंशाणुगत समस्या हो। पारसमा पनि हृदयघात हुनुमा बढी वंशाणुगत कुराले प्रभाव पारेको देखिन्छ। ती चिकित्सकका अनुसार अबको 3 दिन अस्पतालकै निगरानीमा राख्नुपर्ने भएको छ। विराटनगरमा खाल्डोमा गाडिएको अवस्थामा फेला परेकी भारत छपरा जिल्लाकी 14 वर्षीय चाँदनी यादवको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका 6 जना कारागार चलान भएका छन्। चाँदनीको हत्या आरोपमा आमा 35 वर्षीय राजकुमारी राय यादव, बुबा लालमोहन, मामा रामबाबु मण्डल, मामलीतिरका हजुरबा 55 वर्षीय सूर्युग मण्डल, हजुरआमा सूर्युगकी पत्नी 54 वर्षीय बतासी मण्डल, माइजू जानकी विरुद्ध मुद्दा दायर भएको थियो। जिल्ला अदालत मोरङका न्यायाधीश मणिराम गेवालीको इजलासले आइतबार पूर्वपक्षका लागि कारागार चलान गर्ने आदेश दिएको।
हो। प्रहरीका अनुसार प्रतिवेदनका आधारमा आमा र मामालाई कर्तव्य ज्यान र अन्य 4 जनालाई मतियार बनाएर मुद्दा दायर भएको थियो। विराटनगर महानगरपालिका 5 विशाल चोकको कलेरवा टोल स्थित मामाली घरमा चाँदनीको माघ 11 गते दिउँसो हत्या भएको थियो। हत्यापछि राति मामा घर नजिकै खाल्डो खनेर उनको शव गाडिएको थियो। प्रहरीले माघ 18 गते उनको शव फेला पारेको थियो। भारतको छपरा घर भएकी चाँदनीको भारतीय बालकसँग प्रेम सम्बन्ध रहेको थियो। उनीहरूले भागेर बिहे समेत गरेका थिए। छुटाउन घर फर्काएपछि बाबु आमा पुसको पहिलो साता विराटनगर स्थित मामाली घरमा चाँदनीलाई ल्याएका थिए। विराटनगर आएकै भोलिपल्ट बाबा लालमोहन भारत स्थित घर फर्किए। आमा राजकुमारी छोरी चाँदनी लिएर माइती घरमै बसेकी थिइन्। छोरीको हत्यापछि शव व्यवस्थापन गरेकै भोलिपल्ट उनी पनि घर फर्किएकी थिइन्। छोरीको शव फेला परेपछि प्रहरीले दुवैजनालाई नेपाल झिकाएको थियो। प्रेम सम्बन्ध छुटाउन खोज्दा नमानेपछि आमा 35 वर्षीय राजकुमारी राय यादव र मामा रामबाबु मण्डलले हत्या गरेको निष्कर्षमा प्रहरी पुगेको छ। उनको शव व्यवस्थापनमा चाँदनीका मावलीतर्फको हजुरबा 25 वर्षीय सूर्युग पण्डित, 55 वर्षीय सूर्युग मण्डल, हजुरआमा 54 वर्षीय बतासी मण्डल, माइजू जानकीले पनि सहयोग गरेका थिए। रूपन्देहीको भैरहवा बहुमुखी क्याम्पसमा विपक्षी दल निकट विद्यार्थी संगठनहरूले सोभिउ चुनावको विषयलाई लिएर क्याम्पसमा तोडफोड गरेका छन्। विभिन्न माग राखेर निर्वाचन आयोगको कार्यकक्षमा आइतबार तालाबन्दी गरेका विद्यार्थी संगठनहरूले माग पूरा नगरी निर्वाचन प्रक्रिया सुरु गरेको भन्दै सोमबार क्याम्पसको हलमा तोडफोड गरेका हुन्। आगामी 5 चैतमा हुने सोभिउ निर्वाचनका लागि 3 बजेसम्म विद्यार्थी संगठन दर्ताको समय देशव्यापी रूपमा तोकिएको थियो। संगठन दर्ताका लागि एमाले निकट विद्यार्थी संगठनले तयारी र छलफल गरिरहँदा समाजवादी विद्यार्थी युनियन, समाजवादी विद्यार्थी युनियन नेपाल, जनमत विद्यार्थी संघ, राष्ट्रिय लोकतान्त्रिक विद्यार्थी युनियन र स्वतन्त्र मधेस विद्यार्थी युनियनको समूहले हल तोडफोड गरेको प्रत्यक्षदर्शीले बताएका छन्। निर्वाचन कार्यतालिका अनुसार निर्वाचन आयोगले आफ्नो प्रक्रिया अगाडि बढाउनका निम्ति विद्यार्थी संगठनहरूसँग बैठक बसिरहेका बेला अन्य संगठनहरूले दर्ता गर्न माग गरेका थिए। बैठक कक्षमा सोभियुका कार्यकर्ता प्रवेश गरेर होहल्ला गरेपछि 5 विद्यार्थी संगठनका सदस्यहरू आक्रोशित भएर तोडफोडमा उत्रिएको समाजवादी विद्यार्थी युनियनका सह इन्चार्ज इरफान अलीले जानकारी दिएका छन्। विद्यार्थीहरूको तोडफोडले केही कुर्सीहरू भाँचिएका छन्। विद्यार्थीहरूले क्याम्पस प्राङ्गणमा टायर बारेर विरोध समेत गरेका थिए। विपक्षी विद्यार्थी संगठनहरूले क्याम्पसमा प्रथम वर्षको भर्ना खोल्न माग गर्दै आए पनि त्यो नगरेर निर्वाचनको प्रक्रियामा गएको भन्दै असन्तुष्टि जनाउँदै आएका थिए। चुनावको विषयलाई लिएर विद्यार्थी तोडफोडमै उत्रिएपछि क्याम्पसले सोभिउ निर्वाचनका सबै कार्यक्रम स्थगित गरेको छ। क्याम्पसमा सोमबार भएको घटनापछि विज्ञप्ति जारी गर्दै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन प्रायोजनका लागि पूर्व प्रकाशित निर्वाचन तालिका अनुसार सम्पूर्ण कार्यक्रम अर्को सूचना प्रकाशित नहुँदासम्मका लागि स्थगित गरिएको निर्वाचन अधिकृत गणेश प्रसाद पाण्डेले जानकारी दिनुभयो। नेपाली कंग्रेसका नेता मिन विश्वकर्माले यथास्थितिमा सरकारले ल्याएको अध्यादेश पारित हुने अवस्था नभएको बताउनु भएको छ। सोमबार बुटवलमा आयोजित एक कार्यक्रममा बोल्दै नेता विश्वकर्माले सरकारले अध्यादेश ल्याउन कंग्रेससँग छलफल गरे पनि संसदमा लैजाँदा पार्टीहरूबाट असन्तुष्टि आउँदा पारित हुने अवस्था सिर्जना नभएको बताउनुभयो। कंग्रेस केन्द्रीय सदस्य समेत रहनुभएका विश्वकर्माले अहिलेको गठबन्धन 2084 सालको निर्वाचनसम्म पनि कायम रहने दावी भने गर्नुभएको छ। उहाँले पछिल्लो समय कंग्रेस चलायमान बनिरहेको पनि बताउनुभयो। अहिलेको अवस्थामा 55 विभाग निर्माण गरेर 77वटै जिल्लामा निरन्तर रूपमा कार्यक्रम भइरहेको उहाँको भनाइरहेको छ। कंग्रेसको महाधिवेशन सम्बन्धी सञ्चारकर्मीसँगको प्रश्नमा विश्वकर्माले तोकिएकै समयमै महाधिवेशन हुने बताउनुभयो। अहिले पार्टीभित्र रहेका गुट तथा पक्षहरू अब नहुने उहाँको दावी रहेको छ। उहाँले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युएसआइडी सहितका अन्य वैदेशिक सहयोग रोक्ने निर्णय केही समयका लागि चुरीफुरी मात्रै भएको बताउनु भएको छ। सुदूरपश्चिम प्रदेश सभाका सभामुख भीम भण्डारीका पर्सनल सेक्युरिटी अफिसर पीएसओको सवारी दुर्घटनामा मृत्यु भएको छ। पीएसओ तथा नेपाल प्रहरीका सही योगेन्द्र बहादुर बोहराको सोमबार सवारी दुर्घटनामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी तथा प्रवक्ता कविन्द्र बोहराले जानकारी दिनुभएको छ। उहाँका अनुसार सही योगेन्द्र अत्तरियाबाट धनगढीतर्फ जाँदै गर्नुभएको थियो। सोही क्रममा उहाँले चलाएको लो प्र 01 009 प 3429 नम्बरको स्कुटर बिजुलीको पोलमा ठोकिएको थियो। दुर्घटनामा परेका उहाँको सेती प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। अध्यादेश पारित गराउन राष्ट्रिय सभामा बहुमत नपुगेको अवस्थामा सरकारले दल विभाजन सहज बनाउने विधेयक अगाडि बढाउने तयारी गरेपछि माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी तरङ्गित बनेको छ। राष्ट्रिय सभामा अध्यादेश पारित गराउन निर्णायक उपेन्द्र यादवले भूमि अध्यादेशको विपक्षमा उत्रिएपछि सरकारले बहुमत पुर्याउने ट्र्याक नयाँ खोजेको हो। नेकपा यसका 40% सांसद र केन्द्रीय सदस्यहरू पार्टीबाट अलग हुन चाहेको कुरा लुकिरहेको छैन। यसअघि नै उनीहरूले दल विभाजन सम्बन्धी अध्यादेश ल्याइदिन प्रधानमन्त्री केपी शर्मा ओलीदेखि राष्ट्रपतिसम्म गुहारेका थिए। तर चर्को आलोचना पछि अध्यादेशको बाटो नभई सरकारले विधेयक अगाडि बढाउन खोजेको छ। सरकारले विधेयकमा नेकपा यस मात्र नभई उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई पनि धक्का लाग्ने गरी राजनैतिक दल सम्बन्धी ऐनमा विद्यमान रहेको विभाजित भएर बनेको संसदीय दल 5 वर्षसम्म फेरि विभाजित हुन नपाउने प्रावधान पनि हटाउँदैछ। यो कानुन बनेपछि यसअघि नै उपेन्द्रबाट अलग हुनुभएका अशोक राईलाई भने फाइदा पुग्नेछ। उहाँले उपेन्द्र यादवबाट अलग भएर जसपा पार्टी गठन गर्नुभएको छ। यद्यपि यो मुद्दा अदालतमा पनि विचाराधीन छ। अध्यादेश पारित गराउन दबाव बढाउने रणनीतिका साथ सरकारले विधेयक अगाडि बढाएपछि नेकपा यसका नेता झलनाथ खनाल आक्रोश व्यक्त गर्नुहुन्छ। उहाँले भन्नुभयो, अहिले दलहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने अवस्थामा दल विभाजन गर्ने विधेयक ल्याइन खोजिँदैछ। यो कारण हामीले पनि बुझेका छौँ। दल बलियो बनाउने कानुनको आवश्यक छ। अहिले सरकारको यो कदमलाई सकारात्मक मान्न सकिँदैन। उहाँले सरकारले दल विभाजन हुने गरी विधेयक अगाडि बढाउने अलोकतान्त्रिक भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीकै चाहनामा नेकपा यसलाई लक्षित गरेर विधेयक ल्याइएको भन्ने चर्चा छ कि भन्ने प्रश्नमा उहाँले भन्नुभयो, यो कसैको रणनीति वा हतियार बनाउन ल्याए पनि यस्ता हतियार जसका विरुद्ध प्रयोग गर्ने भनेर ल्याउन खोजिँदैछ त्यो ल्याउने विरुद्ध नै प्रयोग हुन सक्छ। यो कुरालाई ख्याल गर्नु। अहिले दल विभाजन सम्बन्धी विधेयक चर्चा भइरहँदा तपाईँको पार्टीका नेताहरू अलग हुने तयारी देखिएका हुन् भन्ने जिज्ञासामा उहाँले भन्नुभयो, हामी पार्टीभित्र एकताबद्ध गरेर अगाडि बढ्नुपर्छ भन्नेमा छौँ। त्यस्तो कुनै तयारी छैन र त्यो हुँदैन पनि। गृह मन्त्रालयले आगामी चैत्र 5 मा हुने सोभियु चुनावको लागि सुरक्षा व्यवस्था मिलाउन सुरक्षा निकायलाई निर्देशन दिएको छ। त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले सोभियु चुनावका लागि सुरक्षा प्रबन्धन गर्न माग गरेपछि गृहले सुरक्षा निकायलाई निर्देशन दिएको हो। नेपाल प्रहरीको प्रधान कार्यालय र सबै जिल्ला प्रशासन कार्यालयलाई सोभियु चुनाव हुने क्याम्पसमा मतगणनाको कार्य पूरा नभइन्जेलसम्म सम्पूर्ण क्याम्पसमा शान्ति सुरक्षा व्यवस्था गर्न गृहले भनेको छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सञ्चालन व्यवस्थापनका क्रममा सम्बन्धित सबै क्याम्पससँग व्यवस्थापनसँग आवश्यक समन्वय गरी भरपर्दो सुरक्षा मिलाउन तथा प्राप्त निर्वाचन कार्यतालिका यसैसाथ सङ्कलन गरी पठाएको बेहोरा निर्देशनमा उल्लेख गरेको गृहले बताएको छ। सोमबारदेखि निर्वाचन कार्यक्रम सुरु भएको छ, जस अन्तर्गत क्याम्पसमा सोभियु निर्वाचनका लागि सङ्गठन दर्ता भइसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले राजतन्त्र पुनर्स्थापनाका लागि आन्दोलन गर्ने भएको छ। अध्यक्ष कमल थापाको अध्यक्षतामा बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको हो। राप्रपा नेपालले पूर्व राजा ज्ञानेन्द्रबाट फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा दिएको सन्देशलाई सकारात्मक रूपमा ग्रहण गर्न सबै राजनैतिक दल, बुद्धिजीवी वर्ग, आम सञ्चार माध्यम तथा आम जनतालाई आग्रह पनि गरेको छ। देशलाई सङ्कटबाट मुक्त तुल्याउने क्रममा आफूलाई सहयोग गर्न राजाबाट भएको आह्वानलाई आत्मसात गर्दै समान विचारधारा भएका सबै राजावादी, हिन्दूवादी, देशभक्त र प्रजातन्त्रवादी शक्तिहरूका बीच एकता कायम गरेर राजालाई साथ र सहयोग गर्न आह्वान गरेको राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै राप्रपा नेपालले समान विचारधारा भएका दल वा आफूसँग एकता र सहकार्यका निम्ति पनि आह्वान गरेको छ। साथै राजतन्त्र पुनर्स्थापना तथा सङ्घीयताको खारेजीका निम्ति कुनै पनि दल वा समूहबाट गरिने सङ्घर्षका कार्यक्रमहरूमा नैतिक समर्थन रहने पनि राप्रपाले जानकारी दिएको छ। उक्त दलले आगामी फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फर्कने भन्दै त्रिभुवन विमानस्थल गेट अगाडि उपस्थित हुन पार्टीका नेता, कार्यकर्ता, समर्थकहरूलाई आग्रह गरेको छ। त्यस्तै आगामी चैत्र 1 गते देशका सम्पूर्ण जिल्ला सदरमुकाममा जिल्ला प्रशासन कार्यालय अगाडि 1 घण्टा धरना र प्रदर्शन गर्ने, चैत्र 8 र 9 गते हेटौँडामा मध्यमाञ्चल क्षेत्रीय स्तरीय भेला र प्रशिक्षण गर्ने, चैत्र 14 देखि 18 सम्म काठमाडौँ उपत्यकाका 10वटै क्षेत्र र पालिकाहरूमा समावेश हुने गरी साँखुदेखि चाँगुनारायणसम्म जनजागरण यात्रा सञ्चालन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै चैत्र 22 गते राष्ट्रिय सभागृहमा संयोजित संगठन समन्वय विभागको आयोजनामा जनवर्गीय संगठनहरूको संयुक्त भेला गर्ने तथा चैत्र 26 गते काठमाडौँमा बृहत जनप्रदर्शन गरिने महामन्त्री बर्तौलाले जानकारी दिनुभएको छ। महावीर पुनले सामाजिक सञ्जालमा पोस्ट गरेको एउटा मर्मस्पर्शी प्रसङ्ग अहिले भाइरल भएको छ। प्रसङ्ग धरानको हो र प्रसङ्ग एक सहृदय महिलाको हो। यति बेला महावीर पुन आफ्नो पुस्तक बेच्दै देश दौडामा हुनुहुन्छ। उहाँ कहिले पश्चिम त कहिले पूर्वको फन्को लगाइरहनु भएको छ। पुस्तकको नाम हो महावीर पुन, सम्झना, सपना र अविरल यात्रा। उहाँ यही पुस्तक बेचेर चोक बजार गल्लीमा उभिनुहुन्छ। त्यहाँ मान्छेहरूको भिड लाग्छ। भिड मात्र लाग्दैन, पुस्तक पनि खरिद गर्छन्। यो पुस्तक बिक्री गर्दै हिँड्नु महावीर पुनको रहर भन्दा पनि बढी बाध्यता हो भन्ने अरूले बुझेका छन्। त्यसैले राष्ट्रिय आविष्कार केन्द्रका लागि थोरै मात्र भए पनि आफ्नो योगदान पुगोस् भन्ने हेतुले पुस्तक खरिद गर्न हतारिएका छन्। यससँगै उहाँको सादगी शैली र स्पष्ट बोली वचनले मान्छेहरू पग्लिएका छन्। धरानमा पुस्तक बिक्री गर्न पुग्नुभएका पुन त्यस्तै सहृदयहरूले घेरिनुभयो। उहाँको पुस्तक धमाधम बिक्री भइरहेको छ। यसबीच एक महिलाले आविष्कार केन्द्रको सहयोगार्थ भन्दै गहना नै दिएकी छन्। त्यो पनि नाम नखुलाउने र फोटो सार्वजनिक नगर्ने।
गर्ने शर्तमा। यसै सन्दर्भमा महावीर पुनले लेख्नु भएको छ, आज भेडेटारबाट धरान नझरेर बजारबाट अलि बाहिर एउटा टोलमा किताब बेच्न जाँदा एकजना बहिनी दौड्दै आएर तल फोटोमा देखाएको सुनको गहना दिनुभयो। मैले लिन मानिनँ, तर उहाँले वीरगञ्जको कृषि औजार कारखानालाई सहयोग हो दाजु र यो मेरो आफ्नै गहना हो भनेपछि नलिई भएन। मैले उहाँको घर हेरेँ, टिनले छाएको र इट्टाले गाह्रो भएको सानो घर थियो। उहाँले फोटो खिच्न मान्नु भएन र नाम पनि उल्लेख नगर्ने भन्नुभयो। महावीर पुनको यो पोस्ट धेरैले सेयर गरेका छन् र त्यसमा उत्तिकै कमेन्टहरू पनि आएका छन्। एक व्यक्तिले कमेन्ट गर्दै लेखेका छन्, सुन पनि सुनभन्दा महँगो हुन सक्दो रहेछ, सायद त्याग समर्पण हुँदा महँगो र मूल्यवान हुँदो रहेछ। यो त बेच्ने भन्दा पनि एउटा सुन्दर फ्रेममा सजाएर राख्ने वा लिलामी गर्ने उपहार भयो सर। यो सुनको मूल्य तौल र बजार भाव मात्रै रहेन, यो चेलीको देशप्रेम, तपाईँको निस्वार्थ लगनशीलताप्रति श्रद्धा सबै मिसिएको यो सुन आफ्नो तौलभन्दा महँगो छ। महावीर पुन वैज्ञानिक तथा सामाजिक अभियन्ताका रूपमा परिचित हुनुहुन्छ। अमेरिकाको विश्वविद्यालयमा विज्ञानमा स्नातकोत्तर गर्नुभएका पुन एसियाको नोबल पुरस्कार भनेर चिनिने रोमन म्यागसेसे अवार्ड विजेता पनि हुनुहुन्छ। नेपालको विज्ञान र अनुसन्धानमा उल्लेख्य योगदान गरेको भन्दै नेब्रास्काले उहाँलाई मानार्थ डाक्टर उपाधि समेत दिइसकेको छ। देशलाई विकासको गतितिर अग्रसर गराउन उहाँको विशेष योगदान छ। चप्पल, हाफ कट्टु र प्राय मैलो गन्जीमा देखिने पुनको साधारण जीवनशैली देखेर धेरै मानिस प्रभावित हुने गर्छन्। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले राष्ट्रिय सभाबाट अध्यादेश पारित गराउन संसद किनबेचमा सत्तारूढ दलहरू लागेको आरोपबारे सरकारसँग जवाफ माग गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै शाहले अध्यादेश पारित गराउनका लागि सरकारले सांसद किनबेच गर्न लागेको आरोप गम्भीर रहेको बताउनु भएको छ। अध्यक्ष सत्ता गठबन्धनमा रहेकै दल जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले लगाएको आरोपको सन्दर्भमा सरकारको भूमिकाको आलोचना गर्नुभएको हो। सरकारले यति निर्लज भएकै हो त अध्यादेश पारित नहुने भएपछि सांसद किनबेचमा लाग्ने यो गम्भीर अपराध हो उहाँले भन्नुभयो। अहिलेको 21औं शताब्दीमा जनप्रतिनिधिलाई किन्ने भन्ने कुरा कतिको शोभनीय हुन्छ। यति गम्भीर आरोप सार्वजनिक हुँदा पनि सरकारमा भएकाहरूले अहिलेसम्म मुख खोलेका छैनन्। म सरकारको नेतृत्वकर्ता र सत्ता सहकारीमा रहेको कंग्रेस जस्तो लोकतान्त्रिक पार्टी र यसका नेताहरूलाई सोध्न चाहन्छु। आरोप मात्रै हो भने त्यसको सत्य तथ्य बाहिर आउनुपर्ने उहाँको माग छ। सरकारलाई प्रतिनिधि सभामा अध्यादेश अगाडि बढाउन समस्या छैन, राष्ट्रिय सभामा भने अङ्कको समस्या छ। 59 सदस्यीय राष्ट्रिय सभामा अध्यादेश बहुमतले स्वीकृत गर्न 30 सांसदको समर्थन आवश्यक पर्छ। राष्ट्रिय सभामा माओवादी केन्द्रका 17, नेपाली कंग्रेसका 16, नेकपा एमालेका 10, नेकपा एकीकृत समाजवादीका 8, जसपा नेपालका 3, लोसपाका 1, राष्ट्रिय जनमोर्चाका 1 र मनोनित 3 जना सांसद रहेका छन्। मनोनित 3 मध्ये अन्जान शाक्य एमाले समर्पित हुन्। अर्का मनोनित सांसद वामदेव गौतमले अध्यादेशमा आफ्नो मत मतदानको दिन मात्र सार्वजनिक गर्ने बताउँदै आउनु भएको छ। अर्का मनोनित सांसद नारायण दाहाल राष्ट्रिय सभाका अध्यक्ष हुनुहुन्छ। अध्यक्षको मत बराबर भएको अवस्थामा मात्रै मतदान गर्न पाउने नियम छ। यो संसदीय अङ्कगणितमा सरकारलाई अध्यादेश अगाडि बढाउन सकस परिरहेको छ। कंग्रेसका 16, एमालेका 10 र मनोनित सांसद शाक्य अध्यादेशको पक्षमा उभिँदा 27 मत पुग्छ। बहुमतका लागि 30 मत आवश्यक पर्छ। सरकारमा सहभागी लोसपाले पनि भूमि अध्यादेश समर्थन नगर्ने निर्णय गरिसकेको छ। त्यसकारण सरकारले अध्यादेश अगाडि बढाउन राष्ट्रिय सभामा 3 मत पुग्दैन। यस्तोमा राष्ट्रिय सभामा 3 सिट रहेको जसपा नेपालको साथ दिने प्रयास सरकारले गरिरहेको छ। राष्ट्रिय पन्छी रोग अन्वेषण प्रयोगशालाले चितवनसहित 16 जिल्लामा सङ्कलित नमुना परीक्षण गर्दा कुखुरामा ब्याक्टेरिया र भाइरसको समस्या बढी देखिएको छ। जैविक सुरक्षाको अभावमा ती सङ्क्रमणहरू देखिएका हुन्। प्रयोगशालाले साउन यता 6 महिनामा 1285 किसानको 2175 कुखुराको परीक्षण गरी रोगको परीक्षण गरेको थियो। कार्यालयका प्रमुख विजय कुमार श्रेष्ठका अनुसार वातावरणमा हुने ब्याक्टेरियाका कारण इकोलाई 295, गम्भारो भाइरस 168, सिडिआर ब्याक्टेरिया 154, ढुसी 112 र साल्मोनिया ब्याक्टेरिया 72 वटा देखिएका छन्। यस्तै एसाइटिस पेटमा पानी जन्मे 59, सिसिआरडी ब्याक्टेरिया 41, फाउल कलेरा कुखुराको हैजा 25, कक्सिडियोसिस रातो छेर्ने 19, जुका 14 र रानीखेत 8 वटामा देखिएको थियो। यही अवधिमा 4 वटा खोरको ब्रोइलर कुखुरामा H9 देखिएको थियो। यी रोगका कारण 100% मृत्यु हुने भएकाले जैविक सुरक्षा अपनाउनु पर्ने चिकित्सकको भनाइरहेको छ। रानीखेत बर्ड फ्लू जस्ता कारण 100% कुखुरा मर्ने गर्छन्। गब्बारो 20% र H9ले 50% कुखुरा मर्ने भन्दै चिकित्सकले समयमै सतर्कता अपनाउन कृषकहरूलाई सुझाव दिएका छन्। काठमाडौँ महानगरपालिकासँग सम्झौता गरेर लोत्से बहुउद्देश्य प्रणालीले सञ्चालन गरेको नयाँ बस पार्कमा यातायात व्यवसायीको सहकारीमा बस पार्कमा टिकट काउन्टर अनलाइन प्रणालीमा गरिएको लोत्से बहुउद्देश्य प्रणालीका मानव संसाधन प्रमुख पंकज मल्लले जानकारी दिनुभएको छ। काठमाडौँ महानगरपालिका 26 गोङ्गबुमा सञ्चालित उक्त बस पार्कबाट हाल देशभरका 70 जिल्लामा यात्रु सार्वजनिक यातायात मार्फत आवतजावत गर्दै आएका छन्। यसबाहेक सिन्धुपाल्चोक, ओखलढुङ्गा, दोलखा, खोटाङ, रामेछाप लगायतका जिल्लामा पनि कोटेश्वरबाट सवारी साधनमा आवतजावत गर्दै आएका छन्। नयाँ बस पार्क बाहेक हाल हाल राजधानीको कलङ्की, पुरानो बसपार्क, गौशाला, कोटेश्वर र सोह्रखुट्टेबाट सवारी साधन विभिन्न जिल्लाहरूमा आवत जावत गर्दै आएका छन्। काठमाडौँ महानगरपालिकाले पनि सबै सवारी साधनलाई नयाँ बस पार्कबाट आवत जावत गराउने लक्ष्यका साथ काम गरिरहेको छ। 2056 सालमा काठमाडौँ महानगरपालिकाका प्रमुख र लोत्से बहुउद्देश्य प्रणालीका अध्यक्षबीच सार्वजनिक निजी साझेदारी अन्तर्गत सम्झौता गरेर नयाँ बस पार्क सञ्चालनमा ल्याइएको थियो। उक्त बस पार्कभित्र बाहिरी जिल्लाबाट आएका बस र उपत्यकाभित्र सञ्चालनमा रहेका बसलाई पार्किङका लागि छुट्टा छुट्टै बस पार्कको स्थल निर्माण गरिएको छ। नयाँ बस पार्कमा हाल 800 सवारी पार्किङ गर्न मिल्ने ठाउँ रहेका छन्। उक्त बस पार्कबाट 350 देखि 400 सवारी साधन विभिन्न जिल्लामा ओहोरदोहोर गर्दै आइरहेका छन्। एक साता अघि मात्र सेवाबाट अवकाश पाउनुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अतिरिक्त सचिव डाक्टर दिपेन्द्र रमण सिंहले नयाँ जिम्मेवारी पाउनु भएको छ। डाक्टर सिंहलाई टेकु स्थित सुखराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको अध्यक्ष नियुक्ति गरिएको छ। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको मन्त्रीस्तरीय निर्णयले डाक्टर सिंहलाई टेकु अस्पतालको अध्यक्षको जिम्मेवारी दिएको हो। 12औं तहमा बढुवा भएको 5 वर्षे कार्यकाल पूरा गरी डाक्टर सिंह यही फागुन 12 गते मात्रै मन्त्रालयबाट बिदा हुनुभएको थियो। टेकु अस्पतालमा यसअघि डाक्टर चिनबहादुर पुन अध्यक्ष रहनु भएको थियो। उहाँको 2 वर्षे कार्यकाल गत 8 असोजमै सकिएपछि नयाँ नियुक्ति भएको थिएन। दुग्ध उत्पादक किसानले सरकारले तोकेको दुधको मूल्य नपाएको गुनासो व्यक्त गरेका छन्। भारतीय सीमा क्षेत्रबाट दुग्धजन्य पदार्थ आएपछि यहाँ उत्पादित दुधले बजारसँगै मूल्य पाउन सकेको छैन। निजी डेरीहरूले कम मूल्यमा दुध लैजाने गरेको उनीहरूको गुनासो रहेको छ। विकल्प नहुँदा सस्तोमा दुध बिक्री गर्न बाध्य भएको किसान बताउँछन्। चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष किशोर बगालेले राज्यले 4 फ्याट र 8 एसएनएफ भएको दुधलाई कार्यालय सञ्चालनको मूल्य बाहेक 65 प्रति लिटर तोकेकोमा उनीहरूले यस मूल्यमा 3 कम गरेर लैजाने गरेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, दुधको आयात नरोकिँदा उनीहरूले दुध नलैजाने धम्की दिँदै मूल्य घटाउने गरेका हुन्। अहिले दुध र दुग्धजन्य पदार्थ आयात हुँदा सस्तोमा पाउने भएकाले नेपाली किसानहरू मर्कामा परेका छन्। जिल्लामा रहेका 115वटा दुग्ध उत्पादक सहकारी संस्थाबाट देशभर 40 भन्दा बढी ठूला दुग्ध उत्पादक कम्पनीले दुध लगेको भए पनि राज्यले तोकेको मूल्यभन्दा कममा दुध बेच्न बाध्य भएको उहाँले बताउनुहुन्छ। जिल्लामा दैनिक 3,50,000 लिटर दुध उत्पादन हुँदै आएको छ, जसमध्ये 1,50,000 लिटर दुध जिल्ला बाहिरका उद्योगहरूले खपत गर्ने गरेका छन्। विगत 6 महिनादेखिको दुधको भुक्तानी नपाएका किसानहरूलाई आफूले भनेको मूल्यमा दुध नपाए भोलिबाट दुध लिन आउँदिन भन्ने गरेको पनि उहाँले बताउनुहुन्छ। हुम्ला जिल्लाको एउटा दुर्गम गाउँका बासिन्दाहरूले चाहेर पनि 5 घण्टाभन्दा बढी कुनै पनि काम गर्न पाउँदैनन्। भात भान्सादेखि खेतीपातीको काममा समेत समय सीमा तोकिएको छ। उक्त गाउँ हो नामखा गाउँपालिका 6 मा पर्ने हल्जी गाउँ। तिब्बत सीमासँग जोडिएको उक्त गाउँमा 90 घरधुरी बसोबास गर्छन्। स्थानीयलाई नियममा बाँध्न एकजना स्थानीयको अध्यक्षमा 3 सदस्यीय कमिटी नै बनाइएको छ। कमिटीका अध्यक्षले स्थानीयवासीलाई काममा खटिन आदेश गर्छन्। स्थानीयलाई काम गर्ने समय बिहान 6 बजेदेखि 11 बजेसम्म तोकिएको छ। बिहान 6 बजे भन्दा अगाडि उठेर खेतीबारीको काम समेत गर्न पाइँदैन। समय मिचेर काम गरे जरिमाना तिराइन्छ। 5 घण्टाभित्रै काम सक्नुपर्ने भएकाले बाली भित्र्याउने बेलामा गाउँलेहरूलाई भ्याइ नभ्याइ हुन्छ। समय अभावमा वा जौ जस्ता बाली लगाउने र भित्र्याउने बेलामा निकै सास्ती हुने गरेको स्थानीय बताउँछन्। तोकिएको समयभित्र बाली भित्र्याउने चटारोका कारण बाहिरबाट आएका पाहुनासँग बोल्ने फुर्सद समेत नहुने उनीहरूको गुनासो छ। आफ्नै काम गर्न पनि स्थानीयलाई किन यसरी नियममा बाँधियो त? नामखा गाउँपालिका 6 का वडा अध्यक्ष पाल्जोर तामाङ दिनभरि काम गरेर थकाइ लाग्ने भएकाले स्थानीयको स्वास्थ्यको ख्याल गर्दै यस्तो नियम लागू गरिएको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, बिहान 5 घण्टा काम गरेपछि दिउँसो घरमा आरामले बस्न पाउन् भनेर यस्तो नियम लागू गरिएको हो। वडाका जनप्रतिनिधिहरूलाई सघाएर नियम लागू गराउन 3 जनाको छुट्टै कमिटी बनाएको वडा अध्यक्ष तामाङले जानकारी दिनुभएको छ। कमिटीमा पाल्जोर तामाङ, मिङमार तामाङ र पासापो तामाङ रहेका छन्। अन्नबाली भित्र्याउने र खर्क चरीचलनका विषयमा चैत्र महिनाको अन्तिम वा वैशाख महिनाको पहिलो हप्ता कमिटीको बैठक हुने गरेको अध्यक्ष पाल्जोर तामाङले जानकारी दिनुभयो। घाँस काट्ने, अन्नबाली लगाउने तथा भित्र्याउने समयमा यो कमिटीको भूमिका रहने अध्यक्ष तामाङले बताउनुहुन्छ। बिहानै कोही पनि काममा निस्कन पाउँदैनन्। छिटो खेतीबारीमा पुग्नेलाई कारवाही हुन्छ, बरु ढिला गए केही हुँदैन, अध्यक्ष तामाङले भन्नुभयो। नामखा गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर लामाले यो विषयमा आफूलाई कुनै जानकारी नभएको बताउनुहुन्छ। दिउँसो काम गर्दा वा जौ लगायतका बाली घामले झर्छ भनेर हुन सक्छ, तर यस्तो नियम लगाएको छ भने मैले भने पहिलो पटक सुनेको छु, उहाँ भन्नुहुन्छ। नामखा 6का स्थानीय लुन्डुप तामाङले गाउँवासीहरूसँग छलफल नै गरी लागू गरिएको बताउनुहुन्छ। स्थानीयवासीकै राजीखुसीमा काम गर्ने समय सीमा तोकिएको अर्का स्थानीय कर्साङ तामाङको पनि भनाइ छ। तिला गाउँमा फागुन महिनामा बैठक बस्ने चलन छ भने हल्जी गाउँमा चैतको अन्तिम साता र वैशाखको पहिलो हप्ता बैठक बसेर गाउँका समसामयिक विषयमा छलफल हुने गरेको उहाँहरू बताउनुहुन्छ। तिल गाउँमा 42 घरधुरी मध्ये अब 18 घरधुरी मात्रै गाउँमा बस्छन्। हल्जी गाउँमा 80 घरधुरी मध्ये 2 घरधुरी बाहिर छन्। जाङका 63 घरधुरी बाहेक 2 घर मात्रै गाउँमा छन्। अरूले भने गाउँ छोडिसकेका छन्। लिमीकै जाङ र तिल गाउँमा भने यो नियम लागू गरिएको छैन। जाङमा रात बिहान जति बेला पनि काम गर्न पाइने स्थानीय सुङपुङ तामाङले बताउनुहुन्छ।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले कर्णालीका 155 पालिकालाई सरकारले दिने 80% स्रोतबाट फाइदा पुगेको बताउनु भएको छ। काठमाडौँमा सोमबार नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 20वटा सूचकको विश्लेषण गरेर कर्णालीमा 155 पालिकाको स्तर निर्धारण भएको बताउनु भएको छ। उहाँले पालिकाले 50% र केन्द्र सरकारले 50% स्रोत व्यवस्थापन गर्ने गरी भएको पुरानो व्यवस्था परिवर्तन गरेर 80% केन्द्रले र 20% पालिका वा प्रदेशले बिहोर्ने गरी परिवर्तन गरिएको बताउनुभयो। स्रोत व्यवस्थापनमा भएको परिवर्तनले पालिकाहरूको प्रतिक्रिया सोचेभन्दा राम्रो आएको उहाँको भनाइरहेको छ। उपाध्यक्ष प्राध्यापक डाक्टर अधिकारीले कर्णालीका पालिकाबाट सुरु गरेको स्रोत व्यवस्थापनका कार्य सबै प्रदेश र पालिकामा गर्दै जाने बताउनुभयो। बिहिबारदेखि परेको हिमपातका कारण चिसो बढ्दा ढोरपाटन उपत्यका क्षेत्रमा विद्यार्थीहरू बिरामी पर्न थालेका छन्। एउटै विद्यालयका 50 भन्दा बढी विद्यार्थी बिरामी पर्दा पठन पाठन प्रभावित भएको छ। बागलुङको ढोरपाटन नगरपालिका 9 स्थित ज्योति विकास माध्यमिक विद्यालय र सिद्धबराह प्राथमिक विद्यालयका विद्यार्थीहरू बिरामी पर्न थालेका हुन्। ज्योति विकास माध्यमिक विद्यालयका 183 जना विद्यार्थी मध्ये करिब 100 जना विद्यार्थी मात्रै पढ्न आएको प्राध्यापक चक्रबहादुर अदैले जानकारी दिनुभएको छ। विद्यालय आएका विद्यार्थीहरू पनि ज्वरो र रुगाखोकीबाट ग्रसित भएको उहाँको भनाइरहेको छ। बिहिबार रातिदेखि नै ढोरपाटनमा हिउँ परेको थियो। विद्यालयमा बालबालिकाहरूलाई न्यानो बनाउने कुनै पनि सामग्री नहुँदा चिसो र सिरेटोको कारण विद्यार्थीहरू बिरामी परेको प्राध्यापकले बताउनु भएको छ। बालबालिका बिरामी हुन थालेपछि विद्यालय नै बन्द गर्नुपर्ने स्थिति आउन सक्ने उहाँको भनाइरहेको। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन जारी गरेको छ। सोमबार मन्त्रालयले 8 बुँदे निर्देशन जारी गरेको हो। आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमा प्रक्रिया सुरु भएको छ। बजेट तर्जुमा गर्ने सम्बन्धमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन बमोजिम उक्त मार्गदर्शन जारी गरिएको अर्थ मन्त्रालयले बताएको छ। स्रोत व्यवस्थापनमा परेको दबाव तथा सार्वजनिक खर्चको उपलब्धि बढाई आर्थिक गतिविधि विस्तार गर्नुपर्ने आवश्यकतालाई समेत दृष्टिगत गरी आयोजना तथा कार्यक्रम प्राथमिकीकरण गर्नुपर्ने अवस्था रहेकाले मार्गनिर्देशनमा उल्लेख भएका विषयहरूलाई गम्भीरतापूर्वक ध्यान दिन समेत मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले जारी गरेको सीमाभित्र रही बजेट प्रस्ताव गर्नुपर्ने मन्त्रालयले जानकारी दिएको छ। विराटनगर विमानस्थल स्तर उन्नति गर्ने कार्य अनुरूप नयाँ टर्मिनल भवनको निर्माण कार्य द्रुत गतिमा भइरहेको जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका इन्जिनियरिङ सञ्जीव खड्काले भवन निर्माणको भौतिक प्रगति 47% र वित्तीय प्रगति 37% पुगेको जानकारी दिनुभयो। विराटनगर महानगरपालिका 4मा निर्माणाधीन भवनको फागुन 1, 2079मा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले शिलान्यास गर्नुभएको थियो। भवन निर्माण आगामी 2082 मङ्सिरभित्र सम्पन्न गर्ने लक्ष्य रहेको छ। नयाँ टर्मिनल भवन निर्माणका लागि दैनिक 225 कामदारले बिहान 7 देखि राति 10 बजेसम्म दुई सिफ्टमा काम गरिरहेका छन्। कोशी डाँफे जेबी निर्माण कम्पनीले 3 अर्ब 12 करोड रुपियाँको लागतमा भवन निर्माणको ठेक्का लिएको हो। भवन प्रति घण्टा 550 यात्रु बस्ने क्षमताको हुनेछ भने 17वटा चेक इन काउन्टर, अति विशिष्ट कक्ष, बालबालिकाको खेल्ने स्थल, विशिष्ट कक्ष, पत्रकार सम्मेलन कक्ष, भन्सार अन्त्यागमन, भन्सार क्वारेन्टाइन तथा व्यावसायिक विभिन्न पसलहरू कक्षमा रहनेछन्। नेपाल वन प्राविधिक संघले नेपाल वन प्राविधिक परिषद गठन गर्न माग गरेको छ। संघको स्वर्ण जयन्तीको अवसरमा आयोजित नीति संवाद कार्यक्रममा नेपाल वन प्राविधिक संघका अध्यक्ष राकेश कर्णले नेपाल वन प्राविधिक परिषद गठन गरेर जनतासँग सम्बन्धित समस्याको समाधान खोज्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले वनका कामहरू गर्नका लागि वनका प्राविधिकहरूको आधिकारिकता दिन नेपाल वन प्राधिकरण परिषद आवश्यक हुने पनि बताउनुभयो। परिषद गठन भएको खण्डमा आधिकारिक रूपमा काम गर्न पाइने उहाँले बताउनु भएको छ। वन व्यवस्थापनमा प्राविधिकहरूको कमी रहेको उल्लेख पनि उहाँले गर्नुभयो। परिषद भएको खण्डमा वनसँग जोडिएका कामहरू पनि छिटो छरितो हुने उहाँले बताउनु भएको छ। साथै सामुदायिक वनहरूको नवीकरणमा पनि सहयोग पुग्ने उहाँको भनाइ छ। उहाँले 46% वन क्षेत्रलाई अवहेलना गर्न नहुने चेतावनी दिनुभयो। परिषद गठन गरेर वनसँग सम्बन्धित कामहरू गरेको खण्डमा स्वदेशमै वन प्राविधिकहरूले रोजगारी पाउने, वनसँग सम्बन्धित क्षेत्रमा अन्य रोजगारीका सिर्जना हुने उल्लेख गर्नुभयो। विज्ञानमा आधारित वन व्यवस्थापन अहिलेको आवश्यकता भएको उहाँले बताउनु भएको छ। सोमबार सेयर बजार 2900 नाघेर झरेको छ। कारोबार सुरु भएको 4 मिनटमै 2929 अङ्कमा पुगेर बजारमा केही उतार चढाव देखियो। 1 बजेपछि बजारले 2900को बिन्दु नै छुन सकेन। अन्तत बजार अघिल्लो दिनको तुलनामा 13.61 अङ्क घटेको छ। सो गिरावटपछि नेप्से परिसूचक 2876 अङ्कमा कायम भएको छ। फागुन 1 पछि लगातार बढेको बजार यस यता पहिलो पटक करेक्सन भएको देखिएको छ। बजार घट्दा कारोबार रकम भने सामान्य बढेको छ। अघिल्लो दिन 14 अर्ब 25 करोडको कारोबार भएकोमा हिजो 14 अर्ब 28 करोडको कारोबार भएको छ।
विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई हराउँदै मछिन्द्र फुटबल क्लबले तेस्रो केपी ओली कप पुरुष फुटबल च्याम्पियनसिपमा ह्याट्रिक गरेको छ। हिजो भएको फाइनल खेलमा मछिन्द्रले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सम्पन्न फाइनल खेलको पहिलो हाफमा 1-0 गोलको अग्रता लिएको मछिन्द्रले दोस्रो हाफमा थप अर्को गोल गर्दै आर्मीलाई 2-0 गोल अन्तरले हराउन सफल भयो। जितसँगै मछिन्द्रले रु 15,11,111 तथा उपविजेता आर्मीले रु 5 लाख रुपियाँ प्राप्त गरेका छन्। खेलको पहिलो हाफको 29औं मिनेटमा एड्रेस नियाको पासमा आर्मीका विमल पाण्डेले आफ्नै पोस्टमा आत्मघाती गोल गरेका थिए। यो सँगै मछिन्द्रले 1-0 गोलको अग्रता लिएको थियो। त्यस्तै दोस्रो हाफमा मछिन्द्रले खेलको 72औं मिनेटमा दोस्रो गोल गर्यो। मल्लिक युसुफले दिएको पासमा स्टेफन जहाम जालीले गोल गरेका थिए। यसअघि मछिन्द्रले पहिलो खेलमा भुटानको ट्रान्सपोर्ट युनाइटेडलाई 1-0 गोल तथा सेमी फाइनलमा आयोजक केपी ओली एफसीलाई 4-0 गोल अन्तरले पराजित गरेको थियो। त्यस्तै आर्मी क्लबले भने पहिलो खेलमा नेपाल पुलिसलाई 2-0 गोलले तथा सेमी फाइनलमा सङ्कटा क्लबलाई 2-1 गोल अन्तरले हराएको थियो। मछिन्द्र र आर्मीको फाइनल खेल हेर्न प्रधानमन्त्री केपी शर्मा ओली श्रीमती राधिका शाक्यका साथमा दशरथ रङ्गशालामा पुग्नु भएको थियो। फाइनल खेल हेर्न इटालियन फुटबल टोलीका पूर्व कप्तान तथा गोलरक्षक ज्यान लुइजी बुफोन प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए। दशरथ रङ्गशालाको मैदान खचाखच भरिएको थियो। खेल सुरु हुनुअघि कलाकारहरूले साङ्गीतिक प्रस्तुति समेत दिएका थिए। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा केपी ओली कप पुरुष च्याम्पियनसिप यही फागुन 11 गतेदेखि सुरु भएको थियो। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीका नवनियुक्त प्रशिक्षक म्याट रसले यसै वर्ष हुने साफ च्याम्पियनसिप जित्ने लक्ष्य रहेको बताएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले आइतबारदेखि लागू हुने गरी अस्ट्रेलियन प्रशिक्षक म्याट रसलाई एक वर्षका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको छ। एन्फाले सोमबार 7 दबाटो स्थित एन्फा कम्प्लेक्समा आयोजित गरेको पत्रकार सम्मेलनमा अस्ट्रेलियन प्रशिक्षक म्याटले यसै वर्ष हुने साफ च्याम्पियनसिप जित्ने लक्ष्य रहेको बताएका हुन्। उनले एसियन कप क्वालिफायरमा राम्रो नतिजा दिलाउन प्रयास गर्ने आशा पनि व्यक्त गरेका छन्। नेपाली फुटबल टोलीमा क्षमतावान खेलाडी रहेको र महिला टोलीमा पनि क्षमतावान खेलाडी रहेको प्रशिक्षक म्याटको भनाइरहेको छ। व्यक्तिगत रूपमा केही खेलाडीमा उत्कृष्ट क्लास रहेको पनि उनले बताएका छन्। अनुभवी प्रशिक्षकले केही देशहरूलाई विश्व फुटबलमा उत्कृष्ट टिम दिएको स्मरण गर्दै उनले तीमध्ये एक आइसल्यान्ड रहेको उल्लेख गरेका छन्। फुटबल विकास गर्न तल्लो तहदेखि खेलाडी र प्रशिक्षकको प्रशिक्षण अगाडि बढाउनु पर्ने उनको धारणा रहेको छ। प्रशिक्षक म्याटले आफू नेपाली टोलीसँग काम गर्न उत्साहित रहेको उल्लेख गर्दै केही खेलाडीलाई केपी ओली कप र झापाको फुटबल प्रतियोगितामा हेरेको पनि बताएका छन्। ती खेलाडी र कोचिङ स्टाफसँग काम गर्न आफू उत्साहित रहेको पनि उनले उल्लेख गरे। उनीसँग मिलेर सफलता प्राप्त गर्ने उनको भनाइरहेको छ। उनले सफलतामा धेरै चुनौती रहे पनि चुनौती लिन नै आफूलाई मनपर्ने र त्यसले प्रशिक्षक बनेको धारणा व्यक्त गरेका छन्। साथै उनले अस्ट्रेलियामा रहेर सेमी प्रोफेसनल फुटबल खेलिरहेका खेलाडीका लागि सदैव ढोका खुला रहेको पनि बताएका छन्। अस्ट्रेलियन प्रशिक्षक म्याटले राम्रो टोली बनाउनका लागि राम्रा खेलाडीका लागि ढोका खुला रहेको उल्लेख गर्दै आफू दीर्घकालीन लक्ष्य लिएर नेपाल आएको धारणा राखेका छन्। उनले नेपालमा U20मा पनि उत्कृष्ट खेलाडी रहेको र उनीहरूलाई कुनै पनि हालत गुमाउन नचाहने पनि उल्लेख गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमाथि फेरि कटाक्ष गरेका छन्। सोमबार आफ्ना विपक्षीहरूलाई जवाफ दिँदै उनले युक्रेनको जस्तो हविगत हुनबाट बच्ने हो भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सट्टा अमेरिकाको आप्रवासन समस्यामा ध्यान केन्द्रित गर्न भनेका छन्। ट्रम्पले सामाजिक सञ्जालमा लेखेका छन्, हामीले पुटिनको बारेमा कम र आप्रवासी दुष्कर्म, गृह, लागु पदार्थ, माफिया, हत्यारा र मानसिक संस्थाबाट भएका मानिसहरूको बढी चिन्ता गर्नुपर्छ ताकि हाम्रो अवस्था युरोप जस्तो नहोस्। व्हाइट हाउसमा युक्रेनी राष्ट्रपतिसँगको महत्त्वपूर्ण भेटघाट असफल भएपछि अमेरिकी राष्ट्रपतिको यो बयान आएको हो। सो बैठक अमेरिका र युक्रेन बीचको खनिज स्रोतसँग सम्बन्धित सम्झौता थियो। तर ओभल अफिसमा ट्रम्पसँग झगडा भएपछि युक्रेनी राष्ट्रपति युरोपबाट समर्थन जुटाउन सिधै लन्डन रवाना भएका थिए। बैठकमा युरोपेली देशहरूले एक अर्कासँग मिलेर रुस युक्रेन युद्ध रोक्न योजना बनाएको र पछि यसलाई ट्रम्पसँग पेश गरिने लन्डनमा भएको शिखर सम्मेलनको क्रममा बेलायती प्रधानमन्त्री रिक स्मार्टले बताए। यसैबीच जेलेन्स्कीले युरोपको एकताको प्रशंसा गरेका छन्। लन्डन सम्मेलन युक्रेन र हाम्रो साझा युरोपेली भविष्यका लागि थियो। हामीलाई युरोपबाट बलियो समर्थन मिलिरहेको छ, हाम्रा सेना र नागरिक दुवैका लागि, एक्समा जेलेन्स्कीले लेखेका छन्। युरोपको यो एकता लामो समयपछि देखिएको सुरक्षा सम्झौता र न्यायपूर्ण शान्तिका लागि अमेरिकासँग वार्ता भइरहेको पनि उनले बताएका छन्। अरब राष्ट्रहरूले इजरायलको चर्को आलोचना गरेका छन्। गाजामा सबै मानवीय सहायताको प्रवेश रोक्ने इजरायली कदमको उनीहरूले आलोचना गरेका हुन्। इजिप्ट र कतारले इजरायलका तर्फबाट उठाएको यो कदम युद्धविराम सम्झौता विपरीत रहेको भनेका छन्। संयुक्त राष्ट्रसङ्घका मानवीय सहायता प्रमुख टम फ्लेचरले यसलाई चिन्ताजनक भनेका छन्। साउदी अरबले पनि इजरायलको यो कदमको निन्दा गरेको छ। कतारको विदेश मन्त्रालयले इजरायल सरकारको पछिल्लो फैसला युद्धविराम सम्झौता र अन्तर्राष्ट्रिय मानवता कानूनको उल्लङ्घन भएको प्रश्न पारेको छ। यस्तै इजिप्टको विदेश मन्त्रालयले पनि विज्ञप्ति जारी गर्दै इजरायलमाथि भोकमरीलाई प्यालेस्टिनी नागरिकहरू विरुद्ध हतियारको रूपमा प्रयोग गरेको आरोप पनि लगाएको छ।
गत हप्ता ओभल अफिसमा युक्रेनी राष्ट्रपति र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच भएको झगडा सारा संसारले हेऱ्यो। उक्त बैठकमा राष्ट्रपति ट्रम्पले जेलेन्स्कीलाई कडा शब्दमा हप्काइरहेका थिए। ट्रम्पलाई भेट्नुभन्दा केही घण्टा अगाडि जेलेन्स्कीलाई यस सम्बन्धमा चेतावनी दिएको भए पनि जेलेन्स्कीले यो सल्लाहलाई हल्का लिए। त्यसको परिणाम सारा संसारले देख्यो। अमेरिकी मिडियाका अनुसार दक्षिण क्यारोलिनाका रिपब्लिकन पार्टीका सिनेटर लिन्डसे ग्रामले ट्रम्पसँगको भेटभन्दा केही घण्टा अगाडि युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँग कुराकानीका क्रममा कुनै यस्तो मुद्दा उठ्यो जहाँ उनले आलोचनाको सामना गर्नु पर्यो भने त्यसको प्रतिक्रिया नदिन जेलेन्स्कीलाई सल्लाह दिएका थिए। ग्रामले जेलेन्स्कीलाई ट्रम्पले उनलाई उस्काए वा भड्काए भने संयमित भएर परिस्थितिलाई सम्हाल्न भनेका थिए। तर सल्लाह पाए पनि युक्रेन राष्ट्रपतिले गल्ती गरेर बैठकमा भनाभन भयो। त्यसपछि वार्ता ट्र्याकबाट बाहिरियो। ट्रम्पले बारम्बार युक्रेनले मस्कोसँग शान्ति सम्झौता वार्ता गर्नुपर्छ भनेर जोड दिँदै आएका थिए। तर युक्रेन र यसका युरोपेली सहयोगीहरूले यसप्रति असहज देखिए। यसलाई लिएर ट्रम्प खुसी थिएनन्। जब जेलेन्स्की वार्ताका लागि ओभल अफिसमा आइपुगे, ट्रम्पले सुरुमा जेलेन्स्कीको पहिरनबारे मजाक गर्दै तिमी पुनः तयारी गरेर आएका छौ भने। त्यति बेला जेलेन्स्की परिस्थितिलाई सम्हालेर मुस्कुराए मात्र। त्यसपछि बैठक सुरु भयो। सबै कुरा ठिकठाक चलिरहेको थियो र दुई नेताबीचको कुराकानी एकदम विनम्रतापूर्वक अगाडि बढिरहेको थियो। यसैबीच उपराष्ट्रपति जेडी भान्स कुराकानीमा सामेल भएर युक्रेनी नेतालाई अमेरिकाको सहयोगको कदर नगरेको आरोप लगाए अनि युक्रेनी कूटनीतिमाथि प्रश्न उठाए। यहाँ जेलेन्स्कीले गल्ती गरे। उनले जेडी भान्सलाई जवाब दिँदै कस्तो खालको कूटनीतिक जेडी भनेर भने। भान्सले जेलेन्स्कीको यो भनाले प्रत्यक्ष चुनौतीको रूपमा लिए। उनलाई अमेरिकी राष्ट्रपतिको अनादर गरेको आरोप लगाए। यसपछि ट्रम्प पनि आक्रामक बनेर जेलेन्स्कीलाई सुनाए। तनावले यतिखेर चरम पार गर्यो जति बेला जेलेन्स्कीले रुसी आक्रमणले अमेरिकालाई पनि दीर्घकालीन खतरा निम्त्याउने चेतावनी दिए। तपाईँसँग टन्नै समुद्र छ र पनि तपाईँ अहिले खतरा महसुस गर्नु भएन, तर भविष्यमा तपाईँले यो महसुस गर्नुहुन्छ, जेलेन्स्कीले भने। जेलेन्स्कीले यति भन्नु ट्रम्पका लागि पर्याप्त थियो र उनले जेलेन्स्कीमाथि शब्दबाण हानिरहे अनि अचानक बैठक समाप्त गरे। बेलायतमा गोपनीयता निगरानी गर्ने एजेन्सी इन्फर्मेसन कमिश्नर अफिस आइसिओले सामाजिक सञ्जालका कम्पनीहरू टिकटक, रेडिटमाथि छानबिन सुरु गरेको छ। 13देखि 17 वर्ष उमेरका बालबालिकाको डेटा प्लेटफर्म मार्फत कसरी प्रयोग गरिरहेका छन् भन्ने बारे यो अनुसन्धान केन्द्रित रहेको बताइएको छ। टिकटक प्रयोगकर्ताहरूलाई भिडियो सिफारिस गर्न उनीहरूले डेटा प्रयोग गर्छन्। यो अनुसन्धान टिकटकले बालबालिकाको व्यक्तिगत डेटाको दुरुपयोग गरिरहेको छ कि छैन भन्ने बारेमा बताइएको थियो। रेडिट र इमगुरले प्रयोगकर्ताहरूको उमेर गलत आकलन गरेको आशंका गरिरहेको छ। ती प्लेटफर्महरूले बालबालिकाले अनुपयुक्त सामग्रीहरू नदेख्ने कुरा सुनिश्चित गर्नेछ। बेलायतमा सामाजिक सञ्जालका लागि कडा कानुन बनाइएको छ। यसमा सामाजिक सञ्जाल कम्पनीहरूले बालबालिकाको गलत वा हानिकारक सामग्री नदेख्ने र उनीहरूले उमेर राम्ररी जाँच गरेको सुनिश्चित गर्नुपर्छ। यस अनुसन्धानमा कम्पनीहरूले कानुन उल्लङ्घन गरेको प्रमाण फेला पारेमा उनीहरूलाई पहिले स्पष्टीकरण दिने मौका दिइनेछ। त्यसपछि उनीहरू विरुद्ध कारबाही पनि हुन सक्छ। टिकटक, रेडिट र इमगुरले यस विषयमा कुनै टिप्पणी भने गरेका छैनन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा दाँतबारे 20 रोचक कुरा जुन सबैलाई थाहा नहुन सक्छ भन्ने विषय आज हामी चर्चा गर्छौँ। मुस्कुराउँदा सबैभन्दा पहिला के देखिन्छ त्यो हो दाँत। मिठो मुस्कानसहित व्यक्तित्व र आत्मविश्वास झल्काउने दाँतले देखाउने सौन्दर्यको बखान गरेर सकिँदैन। दाँत केवल अनुहारको सौन्दर्य मात्र होइन, हाम्रो समग्र स्वास्थ्यको सूचक पनि हो। खानेकुरा चपाउने, टोक्ने, टुक्र्याउने काम दाँतकै हो, यो सबैलाई थाहा छ। धेरैले आभास नहुन सक्छ, जन्मदेखि नै गिजामा लुकेर रहेका यी दाँत जीवनभर हाम्रा साथी हुन्छन्, तर एकपटक बिग्रिएपछि स्वाभाविक रूपमा फेरि उम्रदैनन्। दाँत सम्बन्धी यस्तै केही रोचक र महत्त्वपूर्ण जानकारीहरू छन्। सबैभन्दा कडा पदार्थ। मानव शरीरमा सबैभन्दा कडा पदार्थ दाँतको बाहिरी तह इनामेल हो। रोचक कुरा त के छ भने यो हड्डीभन्दा बलियो हुन्छ। यो कडा बाहिरी आवरणले दाँतलाई चपाउँदा हुने घर्षणबाट जोगाउँछ। पानी मुनिको आइसबर्ग जस्तै, हिउँले ढाकिएका पहाडहरू जस्तै दाँतको पनि सानो भाग मात्रै देखिन्छ। दाँतको लगभग 2/3 भाग गिजामुनि लुकेको हुन्छ। लुकेको दाँतले यसलाई सही ठाउँमा राख्न मद्दत गर्छ। जीवनकालमा 2 सेट दाँत निश्चित हुन्छ। धेरैजसो मानिसहरूको जीवनकालमा 2 सेट दाँत हुन्छन्। यसको मतलब 6 महिनाको उमेरसम्म देखा पर्ने 20वटा दुधे दाँत र 6 वर्षको उमेरपछि 32वटा स्थायी दाँत आउँछन्, जुन वयस्कसम्ममा बढ्ने क्रम जारी रहन्छ। औँठाछाप जस्तै दाँत सबैको उस्तै हुन्छ। संसारमा औँठाछाप कसैको पनि मेल खाँदैन, दाँत पनि त्यस्तै हो। कुनै पनि दुई व्यक्तिको दाँत ठ्याक्कै उस्तै हुँदैन। सबैको दाँतको आकार प्रकार फरक फरक हुन्छ। चपाउन मात्रै दाँतको काम होइन। दाँतले खानेकुरा चपाउने मात्र काम गर्दैन, तिनीहरूको ध्वनि निकाल्न र शब्दहरू उच्चारण गर्न पनि मद्दत गर्छ। ब्याक्टेरियाको घर हो दाँत। मानव मुख ब्याक्टेरियाले भरिएको हुन्छ, जसका 300 भन्दा बढी विभिन्न प्रजातिहरू हुन्छन्। नियमित ब्रस र फ्लसिङले यी ब्याक्टेरियाको मात्रा नियन्त्रण गर्न र दाँत किरा लाग्नबाट बच्न सक्छ। बढ्ने क्रम जारी रहन्छ। शरीरका हड्डीहरू सुस्त रूपमा बढ्छन्, जुन एक निश्चित बिन्दुमा बढ्न रोकिन्छ। दाँतको जरा जीवनभर बिस्तारै बढ्ने क्रम जारी रहन्छ, जसले दाँतलाई बङ्गारामा एकसाथ टाँसिन मद्दत गर्छ। प्राचीन दन्त चिकित्सा। हजारौं वर्ष पहिला पनि मानिसहरूले दाँत सफा गर्ने महत्त्व बुझेका थिए। पुर्खाहरूले दाँत सफा गर्न रुखका हाँगाहरू प्रयोग गर्थे।
मध्ययुगीन माउथवास। मध्ययुगमा मानिसहरूले माउथवासको रूपमा सबै प्रकारका अनौठा मिश्रणहरू प्रयोग गर्थे, जसमा पिसाब र सुकाएको स्ट्रबेरीको मिश्रण पनि समावेश थियो। पहिलो टुथब्रस। अहिले व्यापक रूपमा उत्पादन हुने टुथब्रस 17औं शताब्दीसम्म इङ्ल्यान्डमा बनेको मानिन्छ। यसभन्दा पहिले मानिसहरूले दाँत सफा गर्ने कपडा प्वाख पनि पर्थ्यो। मुस्कानको शक्ति। मुस्कानले मुडलाई मात्र सुधार गर्दैन, यसले सम्बन्ध कसिलो र विश्वासयोग्य पनि बनाउँछ। त्यसो भए यी मोती जस्ता दाँतहरू देखाउनु नै फाइदाजनक हुन्छ। दाँतसँग सम्बन्धित अन्धविश्वास। धेरै संस्कृतिमा दाँतलाई लिएर अन्धविश्वास छन्। कतिपय ठाउँमा बालबालिकाका दाँत आउनुलाई संस्कारको रूपमा हेरिन्छ भने कतिपय ठाउँमा यसलाई अशुभ पनि मानिन्छ। आहार अनुसारको जनावरको दाँत। जनावरको दाँत तिनीहरूको आहार अनुसार अनुकूलित हुन्छ। शाकाहारी जनावरको बोट बिरुवा चपाउनका लागि चेप्टा दाँत हुन्छन् भने मांसाहारी जनावरको मासु च्यात्ने मद्दत गर्ने तीखा खालका दाँत हुन्छन्। समुद्री जीवको दाँत। सार्क जस्ता समुद्री जीवहरूमा मानिसको जस्तो एक रूपको दाँत हुँदैन। तिनीहरूसँग निरन्तर चलिरहेका दाँतका धेरै पंक्तिहरू हुन्छन्। पुराना दाँतहरू जीर्ण हुँदै जाँदा नयाँ दाँतहरूले तिनीहरूलाई प्रतिस्थापन गरिदिन्छन्। अन्तरिक्ष यात्री र दाँत। अन्तरिक्ष यात्राले मानव शरीरमा आश्चर्यजनक प्रभाव पार्न सक्छ, जसमा दाँतको समस्या पनि समावेश छ। सूक्ष्म गुरुत्वाकर्षण वातावरणले हड्डीको घनत्वलाई असर गर्न सक्छ, जसले दाँतको स्वास्थ्यमा पनि असर गर्न सक्छ। दन्त चिकित्साको भविष्य। दन्त प्रविधि निरन्तर विकसित हुँदैछ। अनुसन्धानकर्ताले दाँतको फोहोरको उपचार गर्ने, गुमेको दाँत कर्मी दाँत हाल्ने र दाँत किरा लाग्नबाट पूर्ण रूपमा रोक्ने नयाँ तरिकाहरूको विकास गरिरहेका छन्। दाँतको जराले पनि मुटु रोगको सङ्केत गर्छ। गिजाको समस्या भएका व्यक्तिलाई मुटु रोगको सम्भावना बढी हुन्छ। मुखको स्वास्थ्यमा राम्रो राख्नाले गिजाको समस्या भएका व्यक्तिलाई मुटु रोगको सम्भावना बढी हुन्छ। मुखको स्वास्थ्य राम्रो राख्नाले समग्र स्वास्थ्यमा सुधार गर्न मद्दत गर्छ। चपाउने शक्ति औसत 200 पाउन्डसम्म हुन्छ। एउटा मानिसको औसत चपाउने शक्ति 200 पाउन्ड लगभग 90 केजीसम्म हुन सक्छ। मानिसको दाँतले हाँसोको किसिम बदल्न सक्छ। दाँतको बनावटका कारण मानिसको हाँसो विभिन्न किसिमको देखिन्छ, जसले अनुहारको हावभाव फरक फरक देखाउँछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामीले प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।